नमस्ते साथीहरू, नमस्ते नमस्ते, गुड इभिनिङ सबैजना साथीलाई नमस्ते, गुड इभिनिङ है। ल, हामीले बिहान चाहिँ तपाईँलाई मैले यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को बारेमा हामी छलफल गरेका थियौँ हाम्रो रेगुलर क्लासमा है। र तपाईँहरूलाई मैले यो कोशी प्रदेशको तपाईँहरूको इक्जाम एकदमै नजिक आइरहेको हुनाले तपाईँहरूलाई मैले बिहान चाहिँ थ्योरिटिकल पढाउने र साँझ चाहिँ तपाईँहरूलाई यो मल्टिपल चोइस क्वेसन। ओके, यहाँ थोरै यहाँ अफ भएछ कि मेरो। ओके, ठिक छ, ल देखिया छ। र आज हामी तपाईँको यो कोशी प्रदेशको प्रदेश सुशासन व्यवस्थापन सञ्चालन ऐन 2076 र नियमावली 2077 मा रहेर हामीले चाहिँ आजको यो क्लास चाहिँ अगाडि बढाउँछौँ। नेटमा समस्या जस्तो छ, ठिक छ, अहिले ठिक छ, ओके छ, सुन्नु भएको छ, क्लियर छौँ सबै साथीहरूले? लाइभमा भएको साथीहरू सबै क्लियर हुनुहुन्छ? ओके, ल अब हामी ढिला नगरिकन प्रश्नलाई अगाडि बढाउँछौँ, प्रश्न उत्तर सेसनलाई। र सम्पूर्ण साथीहरू जति पनि नयाँ जोडिनु भएको छ भने तपाईँहरू यदि मसँग जोडिन चाहनुभयो भने यो मेरो मुकेश रामजाली फेसबुक पेज रहेको छ, यसबाट पनि तपाईँहरूले जोडिन सक्नुहुन्छ है। र त्यसपछि आएर चाहिँ यो मेरो युट्युब च्यानल मुकेश रामजाली भनेर चाहिँ यो @MukeshRamjali भनेर खोज्नु भयो भने भेट्नुहुन्छ। यो मुकेश रामजाली पेजबाट पनि तपाईँहरूले मसँग जोडिन सक्नुहुन्छ, यो हाम्रो युट्युब च्यानलबाट र चाहिँ यो मेरो फेसबुक पेज मार्फत पनि सम्पूर्ण साथीहरू चाहिँ जोडिन सक्नुहुन्छ भन्ने कुरा मैले यति कुरा साथीहरूलाई मैले रिक्वेस्ट गरेँ। र लाइभमा भएको साथीहरू भने मेरो पेज मार्फत पनि जोडिनु भएको छ र त्यहाँ साथीहरूले कमेन्ट एन्सर त्यहाँ कमेन्ट गर्न पनि सक्नुहुन्छ, मैले हेरिरहेको छु। र नयाँ साथीहरू हुनुहुन्छ भने ओके, ल फलो र सब्सक्राइब पनि गर्नु पर्यो है। एग्रिकल्चर मात्रै हो भन्दाखेरि एग्रिकल्चर मात्रै होइन है, मैले चाहिँ पब्लिक म्यानेजमेन्ट पनि पढाउने भएको हुँदाखेरि तपाईँलाई सेक्सन सीको पनि पढाउने भएको हुनाले तपाईँलाई जिकेदेखि ल्याएर समसामयिक स्वास्थ्यको ऐन समेत मैले त्यहाँ राखिदिएको छु है। ल त्यति कुरा मैले भने। अब ढिलो नगरिकन है, ढिलो नगरिकन हामी आजको विषयवस्तुमै जाउँ र सम्पूर्ण साथीलाई मैले एक एक सेयर पनि गर्न भने है। र त्यसपछि आएर चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ एन्सर चाहिँ कमेन्ट पनि गर्नुहोला, त्यति कुरा मैले भने। ल सबै साथीहरूलाई मैले यो क्वेसन राखेँ है। पहिलो क्वेसन रहेको छ, कोशी प्रदेशको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन है कहिले स्वीकृत गरिएको थियो अथवा कहिले प्रमाणीकरण गरिएको थियो भन्ने चाहिँ यो प्रश्न हो। सबै साथीले एन्सर कमेन्ट गर्नुहोस्, यो तपाईँलाई प्र्याक्टिस हो है, यिनैबाट क्वेसन आउँछ। भोलिका दिनमा तपाईँलाई इक्जाममा मुकेश सरले प्र्याक्टिस त गराउनु भएको थियो, त्यति बेला चासो दिएन, अहिले फेरि एन्सर चाहिँ कन्फ्युज भयो भन्ने होला। त्यो भावना सबै साथीले प्र्याक्टिस गर्नुहोस्, लाइभमा पनि कमेन्ट गर्नु है। ल सबै साथीहरूलाई यो हामीले पढेकै विषय तपाईँलाई मैले सुरुमा ऐन पढाउने बेला सुरुमै यो कुरा राख्छु मैले तपाईँहरूलाई। ऐन चाहिँ प्रमाणीकरण कहिले भयो भन्दाखेरि कोशी प्रदेशको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन चाहिँ तपाईँको 2076 1 महिना 26 गते यो ऐन चाहिँ के भएको, प्रमाणीकरण भएको अथवा जारी भएको है। त्यसरी चाहिँ पहिलो क्वेसनको एन्सर चाहिँ एन्सर बी है त। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ओके, कोशी प्रदेशको नेक्स्ट क्वेसनमा हामी गयौँ। कोशी प्रदेशको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन अनुसार कोशी प्रदेशको प्रमुख सचिवलाई कसले खटाउने व्यवस्था रहेको छ है? यो ऐन अनुसार कोशी प्रदेश प्रमुख सचिवलाई कसले खटाउने व्यवस्था गरेको छ? यो पनि तपाईँलाई अस्ति गण्डकी प्रदेशमा यस्तै प्रकृतिको क्वेसन चाहिँ सोधिएको थियो है। त्यसमा चाहिँ प्रदेश सरकारले खटाउने हो कि सङ्घीय सरकारले खटाउने हो कि स्थानीय सरकारले खटाउने कि राष्ट्रपतिले खटाउने भन्दाखेरि यो चाहिँ प्रमुख सचिवलाई, प्रमुख सचिव भनेको प्रदेशको प्रमुख कार्यकारी प्रशासकीय अधिकारी हो हैन, र उसलाई सङ्घीय सरकारले है, सङ्घीय सरकारले खटाउने व्यवस्था गरेको छ। यो अस्ति तपाईँलाई गण्डकीमा सोधिएको प्रश्न है, गण्डकीको एमसिक्यूमा आएको है, गण्डकीको एमसिक्यूमा यो क्वेसन आएको थियो है। ठिक छ, क्लियर हुनुहुन्छ साथीहरू? नेक्स्ट क्वेसनमा जाउँ है। सजिलो छ प्रश्न, यिनी सजिलो सजिलो प्रश्नले बिग्रिन्छ, त्यो भएर प्रश्न ध्यान दिएर हेर्नुहोला। अर्को प्रश्न हेरौँ। कोशी प्रदेश सरकारले आवश्यकता अनुसार है प्रशासनिक कार्यहरू सञ्चालन गर्नको लागि, सेवा प्रवाह गर्नको लागि है के गठन गर्न सक्ने व्यवस्था गरेको छ अथवा कस्तो कस्तो किसिमको संरचनाहरू गठन गर्न सक्ने व्यवस्था गरेको छ? किन भन्दाखेरि सेवा प्रवाह गर्नको लागि है विभिन्न किसिमका मन्त्रालय गठन गर्न सक्ने व्यवस्था गरेको छ कि आवश्यकता अनुसार सचिवालय, प्राधिकरण, विभिन्न किसिमका केन्द्र है, त्यसै गरी आएर आयोग, निर्देशनालय, बोर्ड है, अथवा माथिका सबै भन्दाखेरि यी सबै है, यी सबै बोर्ड, त्यसपछि आएर विभिन्न किसिमका चाहिँ तपाईँको कार्यालय है, कार्यालय आदि सबै चाहिँ तपाईँको यो पिडिएफ नोटहरू आउँछ, पिडिएफ नोटहरू म पठाइदिन्छु है, म पठाइदिन्छु। अस्ति संविधानको दुईटा पनि छ र यो पनि पठाउँछु म है। मैले भेटनरी ग्रुप चाहिँ छुट्टै एउटा ग्रुप भावना त्यसमा तुरन्त हालिदिएको थिएँ, यो चाहिँ तपाईँहरूलाई मैले हाम्रो सिस्टममा पठाइदिन्छु, उहाँहरूले हालिदिनुहुन्छ है। ल, अब यो चाहिँ तपाईँको माथिका सबै यी सबै निकायहरू चाहिँ गठन गर्न सक्छ कोशी प्रदेशको आवश्यकता अनुसार है। ल, मैले सिस्टममा हाल्न लगाइदिन्छु, साथीहरूले सिस्टममा अपलोड गरिदिनुहुन्छ। अब सिस्टममै जोइन नहुनु भएको साथीहरूलाई त अब त्यो अर्कै कुरा भयो होइन। ल, नत्र म चाहिँ पठाउन लगाइदिन्छु है। ल, अर्को प्रश्नमा हेरौँ। प्रदेशको सुशासन ऐन है, प्रदेशको सुशासन ऐन अनुसार है अनुसार प्रशासनिक कार्य सञ्चालनको आधार तलको मध्ये कुन होइन है? प्रशासनिक कार्य सञ्चालनको आधार तलको मध्ये कुन होइन? तपाईँलाई मैले बिहान भनेको थिएँ है, यो क्वेसन कतिले नोटिस गर्नुभयो कि नै? मैले तपाईँहरूलाई बिहान यो क्वेसन भनेको क्वेसन हो तपाईँलाई है, मैले भनेको थिएँ यस्तो सोध्न सक्छ है भनेर। यहाँ चाहिँ होइन भन्यो है, कुन चाहिँ होइन भन्यो? राष्ट्र र जनताको बृहत्तर हित हो कि होइन? समन्याय र समावेशीकरण हो कि होइन? कानुनद्वारा शासन हो कि होइन? मानव अधिकारको प्रत्याभूति हो कि होइन? ल, एकदम ध्यान दिएर मात्र, यहाँ धेरैजना साथीले मिस्टेक गर्नुभएको छ, धेरैजना साथीहरूले मिस्टेक गर्नुभएको छ। मैले बिहान भनेको थिएँ है तपाईँलाई, आरयुएलए रुल बाई ल र रुल अफ ल है, रुल बाई ल र रुल अफ ल दुईटा कुरा हुन्छन् है, दुईटा कुरा हुन्छन्, यी कुरा विचार गर्नुपर्छ भनेको थिएँ है। हामीले नहुनु पर्ने के हो? रुल बाई ल चाहिँ होइन, रुल अफ ल कानुनको शासन चाहिँ हो है। यहाँ चाहिँ के छ? कानुनद्वारा शासन भन्छ, रुल बाई ल, त्यो पनि यो चाहिँ होइन है, यो चाहिँ होइन। हुनपर्ने के हो? कानुनको है, कानुनको शासन है, कानुनको शासन चाहिँ हुनुपर्ने हो है। कुन चाहिँ होइन भन्दा कानुनद्वारा शासन चाहिँ होइन है। हो, यस्तै यस्तै मिस्टेक हुन्छ, त्यही भएर है तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ भनेरै मैले यस्तो क्वेसनको डिजाइन गरेको हो है। तपाईँलाई बिहान मैले पढाउने बेलामा पनि भनेको थिएँ, पढाउने बेलामै भनेको थिएँ, धेरै साथीले यस्तो क्वेसनमा मिस्टेक गर्नुहुन्छ, यो कुरा ख्याल गर्नु होला है भनेर है। ठिक छ, क्लियर हुनुभयो, बुझ्नुभयो? कानुनद्वारा शासन चाहिँ होइन प्रशासन सञ्चालनको आधार है, हो रुल अफ ल हो, not rule by ल है। ल, यो कुरा चाहिँ ख्याल गर्ने है। नेक्स्टमा जाउँ, ओके छ। ल, लाइभको साथीले सबैले एन्सर कमेन्ट गर्नु त, म यहाँ लाइभमा हेर्छु है, लाइभमा कतिजना साथीले कमेन्ट गर्नुभयो र चाहिँ त्यहाँको लिङ्कबाट यहाँ भित्र आउनु पनि सक्नुहुन्छ है। ओके, सबै साथीले एन्सर कमेन्ट गर्नु त, खै त कमेन्टै भएन त एन्सर। ल, एकजना प्रतिभाजीले मात्रै गर्नुभयो त। ल, अरू सबैले गरौँ त, सबैले लाइक कमेन्ट सेयर गरौँ त। ल, मुकेश रामजाली पेजबाट छ है, मुकेश रामजाली पेजबाट। ओके, ल, नेक्स्ट क्वेसनमा जाउँ है। ल, प्रदेश सुशासन ऐन है, प्रदेशको सुशासन 2076 अनुसार प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कुन हो है? प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कुन कुन हो भनेर है, प्रदेश सरकारले अख्तियार गर्ने नीति कुन हो? आर्थिक समृद्धि हो कि है, आर्थिक समृद्धि हो कि गरिबी निवारण हो कि सामाजिक न्याय हो कि माथिका सबै भनेर प्रदेश सरकारले यी लगायत माथिका सबै चाहिँ नीतिहरू चाहिँ के गर्छ चाहिँ अख्तियार गर्ने भन्ने व्यवस्था गरिएको छ है। ल, अर्को क्वेसनमा जाउँ। सजिलो छ प्रश्न, केही इम्पोर्टेन्ट प्रश्नमा अलिक बढी फोकस रहन्छु म, सजिलो क्वेसन हामी इजिली स्किप गर्छौँ। जस्तै प्रदेश सुशासन ऐन 2076 अनुसार है मन्त्रीको जिम्मेवारी तलको मध्ये कुन हो? मन्त्रीको जिम्मेवारी के हो त है? मन्त्रीले के के कुराको जिम्मेवारी लिनुपर्ने? नीतिगत विषयमा कार्य गर्ने हो कि प्रचलित कानुन र नीतिगत मार्गदर्शन बमोजिम निर्देशन दिने हो कि है, त्यसै गरी कर्तव्य पालना नगर्ने कर्मचारीलाई कानुन बमोजिम कारबाहीको लागि चाहिँ तपाईँको आवश्यक प्रक्रिया चाहिँ आवश्यक निर्देशन दिने हो कि है, र माथिका सबै भन्दाखेरि यो चाहिँ तपाईँको माथिका सबै यसको चाहिँ राइट एन्सर है। ल, सबैजना साथीहरूले मिलाउनु भएको छ है, गुड, सबैजना साथीले मिलाउनु भएको छ, गुड। ल, नेक्स्टमा जाउँ। सजिलो छ प्रश्न, तपाईँलाई कहिले अलिकति सजिलो हुने किसिमले डिजाइन गरेको छु मैले प्रश्न। जस्तो कि प्रदेश सुशासन ऐन है 2076 अनुसार प्रमुख सचिवको जिम्मेवारी, त्यहाँ चाहिँ तपाईँको प्रमुख सचिव, मन्त्रीको सचिवको जिम्मेवारीको कुरा राखेको छ। त्यसमा चाहिँ प्रमुख सचिवको जिम्मेवारी तलको मध्ये कुन कुन हो अथवा कुन हो प्रमुख सचिवको जिम्मेवारी? हेर्नु त, कार्य सम्पादनको आधारमा उत्कृष्ट काम गर्ने कर्मचारीलाई पुरस्कार प्रदान गर्ने हो कि विभिन्न मन्त्रालय प्रदेश तहका कार्यालयहरूको प्रशासनिक काम कारबाहीको अनुगमन, निरीक्षण र सुपरिवेक्षण गर्ने हो कि है, संविधान र प्रचलित कानुन बमोजिम सङ्घीय सरकारको निर्देशनहरू चाहिँ कार्यान्वयन गर्ने हो कि र माथिका सबै है, र माथिका सबै। ल भन्नु त, यो सबैको के हो चाहिँ माथिका सबै यसको चाहिँ राइट एन्सर है। ल, यसमा पनि सबै साथीले मिलाउनु भएको छ। प्रश्न सजिलो भयो भने नभन्नु होला है, कहिलेकाहीँ यस्ता सजिलो प्रश्नले पनि बिगार्छ, त्यो भएर सजिलो प्रश्न पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। अर्को चाहिँ प्रदेश सुशासन ऐन अनुसार है सचिवको जिम्मेवारी तलको मध्ये के हो त? सचिवको, मन्त्रालयको सचिवको जिम्मेवारीको के हो त भन्दाखेरि प्रदेश सरकारले प्रतिपादन गर्नुपर्ने है, गर्नुपर्ने नीतिगत विषयका सम्बन्धमा सम्बन्धित मन्त्रीलाई सहयोग गर्ने हो कि है, प्रदेश सरकारले स्वीकृत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने हो कि है, सचिव बैठकबाट भएको निर्णय कार्यान्वयन गर्ने गराउने हो कि माथिका सबै भन्दाखेरि यसको पनि के हो? माथिका सबै यसको चाहिँ राइट एन्सर है त। नेक्स्टमा जाउँ, सजिलो छ। अर्को प्रश्न, प्रदेश सुशासन ऐन 2076 अनुसार कार्यालय प्रमुखको जिम्मेवारी तलको मध्ये कुन हो है? कार्यालय प्रमुखको जिम्मेवारी तलको मध्ये कुन हो? आफू बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा नियन्त्रण गर्ने, कर्मचारीलाई कामको आवश्यकता अनुसार काजमा खटाउने है, र आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाको काम तोकिए समयभित्र सम्पन्न गर्ने अथवा गर्न लाउने र माथिका सबै भन्दा यो पनि सबै साथीले मिलाउनु नै हुन्छ। यो चाहिँ माथिका सबै सजिलो नै छ। नेक्स्टमा जाउँ। ओके, तलको मध्ये कस्तो कार्य गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिन्छ? कस्तो कार्य गर्दा है नागरिक समाजसँग सरकार गर्न सकिन्छ? कर्मचारीको व्यक्तिगत विषयमा हो कि सरकार राख्ने, जनताको व्यक्तिगत विषयमा हो कि सार्वजनिक चासोको विषयमा हो कि माथिका सबै? ल भन्नुहोस् है, कुन विषयमा चाहिँ सरकारवाला नागरिक समाजसँग चाहिँ परामर्श गर्न सकिने व्यवस्था रहेको छ? ल सबै साथीले भनौँ त। ल है, सबै फेरि माथिका सबै माथिका सबै आएको भन्दैमा फेरि अनि माथिका सबै गरायो भने के हुन्छ? डुबिने काम हुन्छ। बिहान भर्खर पढाएको विषय है हो। यदि सार्वजनिक चासोको विषय छ भने के गर्नु पर्यो? सरकारवाला नागरिकसँग समाजसँग के गर्नुपर्छ? हामीले परामर्श गर्नुपर्छ भनेर भन्छ यो कुरा है। नझुक्किने होला है, नझुक्किने होला। माथिका सबै सबै आवालामा फेरि माथिका सबै भन्यो भने डुबिन्छ है। सार्वजनिक चासोको विषयको कुरा है, त्यस्तै भएको हो, त्यस्तै हुन्छ। ल त्यो भएर चाहिँ अब प्रश्न पुरै पढ्नुपर्छ कि प्रश्न पुरै कम्प्लिट पढ्ने है।
ओके, ल यहाँ हेरौँ। कोशी प्रदेशको सुशासन व्यवस्था ऐन अनुसार आफ्नो जिम्मेवारी पन्छाउन नहुने व्यवस्था कुन दफामा उल्लेख गरेको? आफ्नो जिम्मेवारी पन्छ्याउन नहुने भन्ने व्यवस्था चाहिँ कुन दफामा उल्लेख गरेको छ? बिहान भर्खर हामीले लेखेका छौँ। दफा 19मा छ कि दफा 20मा छ कि दफा 21मा छ कि दफा 23मा भन्दाखेरि आफ्नो जिम्मेवारी पन्छाउन नहुने दफा चाहिँ तपाईँको दफा 20मा चाहिँ उल्लेख गरिएको छ है। दफा 20मा चाहिँ यो उल्लेख गरेको छ। ठिक छ। ल, धेरैजना साथीले मिलाउनु भएको छ। ओके, अर्कोमा जाउँ। कोशी प्रदेशको सुशासन व्यवस्थापन ऐन 2076 अनुसार पदीय उत्तरदायित्व निर्वाह गर्दा के के कुरा चाहिँ विचार गर्नुपर्छ? तपाईँको पद तथा जिम्मेवारी निर्वाह गर्दा के के कुरा विचार गर्नुपर्छ? आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने हो कि सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने हो कि है, कार्य सम्पादनमा ढिला सुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र प्रदेशमा थप स्रोत र साधन खर्च हुनु हो भन्ने भाव राख्ने हो कि अथवा माथिका सबै भन्छ। ल, सबै साथीले कमेन्ट गर्नु त। हो, यो पनि के हो? माथिका सबै यसको चाहिँ राइट एन्सर है। ल, यहाँ 156 जना साथीहरू हुनुहुन्छ। खै त यहाँ त एन्सर त जम्मा 35-40 जनाले मात्रै दिनुभयो त, अरू साथीहरू त मस्त सुतेर बस्नुभयो क्या। गुटुङ टुङ एन्सर दिनु पऱ्यो। मैले यहाँ 35-36 जनाको मात्रै आएको छु, मैले काउन्ट गरेको। हावाको तालमा डी होइन, पढेर डी गर्ने है। कहिलेकाहीँ माथिको सबैभन्दा हुन्न एन्सर, अघि नै झुकिया जस्तो डुबिन्छ नि, त्यही भएर माथिको सबै सबैमा हुन्न विचार गरेर मात्रै गर्ने है। माथिको सबै भएको राम्रो हो, तर नहुन पनि सक्छ। ल, अब यस्तोमा अब डुबिन्छ नि। हो, अब कोशी प्रदेशको सुशासन व्यवस्था, यो इक्जाममा आएको क्वेसन, व्यवस्थापन ऐन 2076 अनुसार कुन दफामा नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था रहेको छ? कुन दफामा नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था रहेको छ? यो क्वेसन इक्जाममा सोधेको क्वेसन है। ल भन्नु त, बिहान भर्खर हामीले पढेका छौँ। दफा 20मा अघि भर्खर भन्ने हुने कुरा भएन। दफा 21, 22, 21, 23, 24 भन्दाखेरि यो कुन हो? दफा 24मा नागरिक बडापत्र सम्बन्धी राख्ने व्यवस्था गरेको छ है। हो, यहाँ बिहान हाम्रो एकजना साथी झुकिनु भयो। के झुकिनु भयो भन्दाखेरि यो चाहिँ हामीले कोशी प्रदेशको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन पढेका छौँ है। अब अर्को चाहिँ तपाईँको सुशासन व्यवस्थापन तथा सञ्चालन, सुशासन व्यवस्था सञ्चालन ऐन भनेर चाहिँ तपाईँको 2064 छ होइन। हो, त्यसमा फेरि चाहिँ तपाईँको दफा 25मा है, त्यसमा चाहिँ दफा 25मा यो नागरिक बडापत्र सम्बन्धी व्यवस्था छ है। यो चाहिँ सङ्घीय ऐन भन्ने बुझ्नु होला है। यो चाहिँ सङ्घीय ऐन चाहिँ यो 2064 हो। यो कोशी प्रदेशको चाहिँ यो के हो? 2076 हो। त्यो भएर यसमा चाहिँ नझुकिनु होला है। यसमा चाहिँ दफा 24मा छ, सङ्घीय ऐनमा चाहिँ दफा 25मा यो नागरिक बडापत्र सम्बन्धी व्यवस्था राखिएको छ है। ल, यो इक्जाममा सोधेको क्वेसन हो। नेक्स्टमा जाउँ। ल, क्वेसन पढ्नु त सबैजना साथीहरूले। नागरिक बडापत्रमा के के विषय राख्नुपर्ने व्यवस्था रहेको छ? नागरिक बडापत्रमा के के विषय राख्नुपर्ने? ल हेर्नु त, एन्सर लाउनुभन्दा एकचोटि पढ्नुहोस् कि, पढेर एन्सर लाउनुहोस्। एन्सर ठिक छ, डी नै होला, तर पढ्नु होला कि। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृतिको बारेमा राख्नुपर्ने हो कि, सेवाग्राहीले सेवा प्राप्त पुरा गर्नुपर्ने कार्यविधिको बारेमा राख्नुपर्ने हो कि, सेवा प्रदान गर्न लाग्ने समयावधिको कुरा हो कि, त्यसपछि आएर चाहिँ तपाईँको त्यसको चाहिँ शुल्कको कुरा हो कि, के के राख्नुपर्छ भन्दाखेरि अब एन्सर डीमा चाहिँ माथिका सबै छ, माथिका सबै है। डी चाहिँ के हो? यसको चाहिँ राइट एन्सर सबैजना साथीले मिलाउनु भएको छ। जस्ट तपाईँलाई मैले सेन्सिटाइज गर्न चाहिँ यस्तो किसिमको प्रश्न चाहिँ राखेको। अब यो चाहिँ हामीले फेरि एक दिनमा एउटा विषय मात्र केन्द्रित भएको हुनाले प्रश्न अलिकति कोही कोही सजिलो प्रश्न पनि राखिन्छ है। ओके, अब यहाँ हेरौँ गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था जुन ऐनमा व्यवस्था गरिएको छ। कोशी प्रदेशको सुशासन व्यवस्थापन सञ्चालन ऐन 2076 अनुसार गुनासो व्यवस्थापनका लागि के के गर्ने व्यवस्था गरेको, गुनासो व्यवस्थापनलाई के के गर्ने व्यवस्था गरेको छ? गुनासो पेश गर्नका लागि विद्युतीय माध्यमको व्यवस्था गर्ने अथवा इलेक्ट्रोनिक माध्यमबाट चाहिँ गुनासो लिने व्यवस्था गर्ने हो कि, कार्यालयमा गुनासो पेटिका राख्नुपर्ने हो कि, है, राख्नुपर्ने हो कि, यहाँ थोरै लेखाइ मिलिन्छ, राख्नुपर्ने हो कि गुनासो पेटिका, गुनासो लिखित वा मौखिक रूपमा दर्ज गर्ने व्यवस्था गर्ने हो कि माथिका सबै भन्दा के गर्ने हो? यी माथिका सबै व्यवस्था गर्नु पर्यो गुनासो व्यवस्थापनको सम्बन्धमा। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। ओके, कुनै पनि अधिकारी वा प्रदेश सरकारको सेवामा कार्यरत कर्मचारीले विदेश स्थित बैङ्कमा खाता खोल्दा कसको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ गत वर्षको क्वेसन है, लास्ट इयर क्वेसन, गत वर्षको एमसिक्यूमा सोधेको, कोसीमै सोधेको है, गत वर्षको एमसिक्यू क्वेसन यो है। यदि कसैले चाहिँ तपाईँको विदेश स्थित कुनै कामले चाहिँ गयो होइन, त्यो अवस्थामा बैङ्क खाता खोल्नुपर्ने भयो त्यहाँ विदेश स्थित नियोगमा, त्यो बेला चाहिँ कसको पूर्व स्वीकृति लिनुपर्छ? प्रदेश सरकारबाट लिनुपर्ने हो कि स्थानीय सरकारबाट लिनुपर्ने हो कि है सङ्घीय सरकारबाट लिनुपर्ने हो कि अथवा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट लिनुपर्ने हो? बिहान भर्खर हामीले पढेको विषय होइन, नझुक्किने है साथी, नझुक्किनु होला। यो चाहिँ सङ्घीय सरकारबाट के गर्नुपर्छ, यसको चाहिँ विदेश स्थित नियोगहरूमा जाने क्रममा, खाता खोल्ने क्रममा सङ्घीय सरकारको चाहिँ पूर्व स्वीकृति लिएर मात्रै हामीले चाहिँ खाता खोल्न सकिन्छ। यो प्रश्न सोधेको प्रश्न थियो है। ठिक छ साथीहरू, ओके नेक्स्टमा जाउँ। ओके, र हामीले बिहान मर्निङमा चाहिँ हाम्रो यो थ्योरी क्लास हुन्छ बिहान 6 बजेदेखि है। बिहान चाहिँ तपाईँको 6 बजेदेखि, मैले इन्फर्म पनि गरेँ, 6 बजेदेखि 7:30 बजेसम्म हाम्रो थ्योरी पढाइ हुन्छ है। र हामीले साँझको चाहिँ तपाईँको 6:30बाट है, 6:30बाट चाहिँ तपाईँको 7 बजेसम्म चाहिँ एमसिक्यू प्र्याक्टिस हुन्छ है साथीहरू। अब जोइन नभएको साथीहरूले यहाँ चाहिँ 9857084808 है, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। यो चाहिँ उहाँ मिसको नम्बर हो, यसबाट यदि चाहिँ तपाईँहरूलाई केही इस्यु भयो भने यसमा सम्पर्क गर्नु होला है। त्यति कुरा मैले भने। ल, अब यो प्रदेश सुशासन व्यवस्थापन ऐन 2076 अनुसार तलको मध्ये को कसले प्रवक्ता तोक्नुपर्ने व्यवस्था छ है? कार्यालयमा चाहिँ प्रवक्ता को कसले तोक्नुपर्ने? प्रत्येक मन्त्रालयले तोक्नुपर्छ कि पर्दैन, सरकारी निकायले तोक्नुपर्छ कि पर्दैन, र कार्यालयले तोक्नुपर्छ कि नै भन्दाखेरि माथिका सबै भन्दाखेरि सबै है। प्रत्येक मन्त्रालय, सरकारी कार्यालय र लगायत चाहिँ तपाईँको सरकारी निकायले प्रत्येक कार्यालयको सूचना प्रवाह गर्नको लागि, आधिकारिक सूचना प्रवाह गर्नको लागि चाहिँ हो। यो चाहिँ तपाईँको हो, कपीमा सर्टकट लेखिदिएको छु है, कपीमा सर्टकट लेखिदिएको छु र यो चाहिँ ख्याल गर्नु पर्यो है। त्यही भएर तपाईँहरूलाई मैले एमसिक्यू र थ्योरी दुइटै प्र्याक्टिस गराएको हो। प्रत्येक दिन है, मैले तपाईँलाई प्रत्येक दिन यो गराइरहेको छु है। बिहान थ्योरी, साँझ चाहिँ यो है गराइरहेको छु। ठिक छ, ल नेक्स्टमा जाउँ। ओके, अर्को प्रश्न रहेको छ, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन 2076 है अनुसार सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाउन प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति रहेको छ। त्यो समिति कसको संयोजकत्वमा समिति गठन गर्ने व्यवस्था रहेको छ? यो गठन कसको संयोजकत्वमा गरिन्छ? मन्त्रालयको सचिवको हो कि हो कोशीलाई मात्रै, कोशीको सेक्सन सीलाई विशेष है। त्यसै गरी मुख्यमन्त्री हो कि प्रमुख सचिव हो कि सम्बन्धित कार्यालयको प्रमुख हो भन्दाखेरि कसको संयोजक, प्रदेश स्तरीय अनुगमन समितिको चाहिँ संयोजक को हुने व्यवस्था छ भन्दाखेरि तपाईँको प्रमुख सचिव है। प्रमुख सचिवको संयोजकत्वमा प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति गठन गर्ने व्यवस्था गरिएको छ है, प्रमुख सचिवको। ठिक छ, नेक्स्टमा जाउँ। अब 7 बजीसम्म भनेको थोरै अलिकति बढी जान्छ है। ल, थोरै अलिकति मैले तपाईँलाई क्वेसन थोरै बढी राखेको छु आज, त्यो भावनाले है त। ल, अब प्रदेश सुशासन व्यवस्थापन ऐन, प्रदेश सुशासन व्यवस्थापन ऐन 2076 को दफा कतिमा है, कतिमा नियम बनाउने अधिकार राखिएको छ है। नियम बनाउने अधिकार है, यसको चाहिँ ऐनको दफा कतिमा नियम बनाउने अधिकार दिएको छ? दफा 43मा हो कि 44मा हो कि 45मा हो कि 46मा? यस्तो क्वेसन पनि सोधेको छ। पढाउनु नै भएको छैन, पढाएको छैन, आज बिहान पढाएको। अनि सबै, अनि मैले पढाउनु थालेपछि तपाईँले पढ्न पनि पऱ्यो नि, तपाईँहरूले पनि हेर्न पऱ्यो नि। अलिअलि त तपाईँले पनि सरले ओहो आज कुन पढाउनु भएछ भने म मात्र डिपेन्डेन्ट हुने होइन नि। हामीले पढाउने भनेको तपाईँहरूलाई हिन्ट दिने हो।
यसरी पढ्नुपर्छ है, यो पढ्नुपर्छ है भन्ने कुरा हो। बाँकी त तपाईँले पढ्ने हो। जस्तै मैले 37 देखि अब मैले पढाउन्न, भोलि भोलि अर्को टपिक पढाउँछु है। बाँकी तपाईँले हेर्नु पऱ्यो नि। मैले त इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा नै पढाउने हो, सबै कुरा त सम्भव हुँदैन। त्यो भावना तपाईँले हेर्नुपर्छ कि तपाईँले जान्नुपर्छ है। एक कदम अगाडि हुनु पऱ्यो नि विद्यार्थी त, विद्यार्थी एक कदम अगाडि हुनु पर्यो है, अनि पो लोकसेवा पास भइन्छ। ल है, हो यो चाहिँ नियम बनाउने अधिकार चाहिँ दफा 44मा, नियम बनाउने अधिकार चाहिँ दफा 44मा व्यवस्था गरिएको छ है। सोध्छ तपाईँलाई नियम बनाउने अधिकार कतिमा छ भनेर सोधिदिन्छ है, दफा 44मा। अब तपाईँ सेन्सिटाइज हुनुभयो नि हो। अब तपाईँलाई यो बाहेक मैले नियमावली क्वेसन राखेको छु। अब नियमावली मैले पढाएको छैन, सिलेबसमा छ, तर नियमावलीको इम्पोर्टेन्ट कुरा मात्रै मैले राखिदिएको छु है। अब हेर्नुहोस्, अब तपाईँले हेर्नु त, अब भन्नु है, प्रदेश सुशासन व्यवस्थापन है तथा सञ्चालन नियमावली कहिले जारी गरिएको हो? अब यो पढा छैन भन्न पाइएन है, तपाईँहरूले हेरेको हुनुपर्छ भन्ने मेरो मान्यता हो है। ल भन्नु त, हो कहिले जारी गर्यो? किनभने कतिपय इक्जाम आइसक्न लागिसक्यो। तपाईँहरू पनि नोट मैले अस्ति नै यसको चाहिँ सबै पठाइदिएँ, यसको ओरिजिनल फाइलै पठाइदिएको छु है, संक्षिप्त मैले पठाइदिन्छु भनेको छु होइन। हेर्नु पर्यो, 76 5 महिना 30 हो कि 77 5 महिना 30 हो कि 78 5 महिना 30 हो कि 77 4 महिना 20 हो भनेर के हो? यो चाहिँ 77 5 महिना 30मा के गरेको छ? यो चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2077 चाहिँ तपाईँको नेपाल सरकारले स्वीकृत गरेर चाहिँ जारी गरेको छ है। यो कुरा ठिक छ। ल नेक्स्टमा जाउँ। ओके, अब यो चाहिँ यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो है, सोध्न सकिने मोस्ट इम्पोर्टेन्ट क्वेसन। ल, प्रदेशको सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली चाहिँ आर्थिक वर्ष सुरु भएको कति दिनभित्र सो आर्थिक वर्षको लक्ष्य तोकिएको वार्षिक कार्यक्रम सहितको विवरण तालुक निकायमा पठाउनुपर्छ? कार्यक्रम आर्थिक वर्ष सुरु भएको कति समयभित्र आफूभन्दा माथिको निकायमा चाहिँ त्यो कार्यक्रमको चाहिँ विवरण पठाउनु भन्छ। ल भन्नु त, 10 दिनभित्र हो कि 15 दिनभित्र, 20 दिनभित्र अथवा 30 दिनभित्र, कति दिनभित्र हो? हो, आफ्नो मातहतका तालुक निकायमा आफ्नो लक्ष्य सहितको कार्यक्रमहरू 15 दिनभित्र चाहिँ पठाइसक्नुपर्छ है, 15 दिनभित्र पठाइसक्नुपर्छ। ओके, अब नेक्स्टमा जाउँ। प्रदेश सुशासन व्यवस्थापन सञ्चालन नियमावलीमा आर्थिक वर्ष समाप्त, क्वेसन पढ्नुहोला, आर्थिक वर्ष समाप्त भएको मितिले है, मितिले कति समयभित्र वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ? यो इक्जाममा सोधेको क्वेसन है, गत वर्ष इक्जाममा सोधेको क्वेसन है। कति समयभित्र यो चाहिँ वार्षिक प्रतिवेदन पेश गरिसक्नुपर्छ त? 1 महिनाभित्र, 2 महिनाभित्र, 3 महिनाभित्र, 4 महिनाभित्र, कति महिनाभित्र गरिसक्नुपर्छ? आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र आफूले गरेको कामहरूको वार्षिक प्रतिवेदन चाहिँ 1 महिनाभित्र चाहिँ माथिल्लो निकायमा पेश गरिसक्नुपर्छ, तालुक निकायमा पेश गरिसक्नुपर्छ है। ल, यो इक्जाममा सोधेको क्वेसन। नेक्स्टमा जाउँ। ओके, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली अनुसार कार्यालय प्रमुखले कोसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने व्यवस्था? कुनै कार्यालयको कार्यालय प्रमुख छ भने उसले कार्य सम्पादन सम्झौता कोसँग गर्नुपर्ने व्यवस्था छ? मुख्यमन्त्रीसँग, प्रमुख सचिवसँग, विभागीय मन्त्रीसँग अथवा चाहिँ सम्बन्धित मन्त्रालयको सचिवसँग, कोसँग कार्य सम्पादन सम्झौता गर्नुपर्ने व्यवस्था रहेको छ? अब यहाँ चाहिँ तपाईँको मुख्यमन्त्रीसँग कसले गर्ने भन्दाखेरि मुख्यमन्त्रीसँग प्रमुख सचिवले है। अनि त्यसपछि विभागीय मन्त्रीसँग कसले गर्ने? सचिवले गर्ने है। र सम्बन्धित कार्यालयका प्रमुखहरूले चाहिँ सम्बन्धित मन्त्रालयको सचिवसँग गर्ने है। डी यसको चाहिँ राइट एन्सर है। मुख्यमन्त्रीसँग प्रमुख सचिवले गर्ने, प्रमुख सचिवसँग चाहिँ तपाईँको अरू सचिवहरूले प्लस चाहिँ विभागीय मन्त्रीसँग चाहिँ तपाईँको विभागीय मन्त्रीसँग सचिवले गर्ने र सचिवसँग चाहिँ तपाईँको अन्य कार्यालयका प्रमुखहरूले चाहिँ कार्य सम्पादन सम्झौता गर्ने यो व्यवस्था रहेको छ है। नेक्स्टमा जाउँ। ओके, यो नियमावली अनुसार प्रदेशको जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ है। यो अनुसार चाहिँ जुन क्षतिपूर्ति सम्बन्धी कुरा छ, नागरिक बडापत्रको कुरा, त्यसमा चाहिँ जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? जिल्ला समन्वय समितिको प्रमुख रहने हो कि प्रमुख जिल्ला रहने हो कि सेवा प्रदायक कार्यालयको तालुक कार्यालयको प्रमुख रहने हो कि सेवा प्रदायक कार्यालयको प्रमुख रहने भन्दाखेरि यसको समितिको अध्यक्ष को रहने भन्दाखेरि जिल्ला समन्वय समितिको प्रमुख चाहिँ को हुन्छ? यसको चाहिँ अध्यक्ष रहने र सेवा प्रदायक कार्यालयको तालुक कार्यालयको प्रमुख चाहिँ के हुने? यसको चाहिँ सदस्य हुने है। र चाहिँ सेवा प्रदायक कार्यालयको प्रमुख चाहिँ यसको के हुने? सदस्य सचिव हुने भनेर यो तीनजनाको समिति हुन्छ। यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी हुँदैन है, ख्याल गर्नु। पहिलाको चाहिँ यो 64मा चाहिँ यो कुरा छ, यसमा चाहिँ छैन है, यो चाहिँ ख्याल गर्नु है। ल अर्कोमा जाउँ। तपाईँको प्रदेशको यो सुशासन व्यवस्थापन सञ्चालन नियमावली अनुसार सार्वजनिक सुनवाई कति समयभित्र गर्ने व्यवस्था रहेको छ है? सार्वजनिक सुनवाई कति समयभित्र गर्ने? महिनामा एकपटक गर्ने हो कि 3 महिनामा एकपटक गर्ने हो कि 4 महिना एकपटक गर्ने हो कि वर्षमा एकपटक गर्ने है? प्रत्येक कार्यालयले आफूले गरेका कामका कुराहरूको बारेमा, गतिविधिहरूको बारेमा कति समयमा भित्र चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ अथवा चाहिँ यो कति इन्टरभलभित्रमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ भन्छ है। महिनामा एकपटक गर्ने हो, 3 महिनामा एकपटक गर्ने हो, 4 महिना एकपटक अथवा एक वर्षमा एकपटक। धेरैजना साथीले बिगार्नु भएको छ है। यो चाहिँ 4 महिनामा एकपटक है, 4 महिनामा एकपटक, एक आबमा 3 पटक है, एक आर्थिक वर्षमा 3 पटक र चाहिँ 4 महिनामा एक पटक चाहिँ के गर्नुपर्छ? सार्वजनिक सुनवाई चाहिँ गर्नुपर्ने व्यवस्था यो नियमावलीमा राखेको छ है। हो, 4 महिनामा एक पटक, नझुकिने। धेरैजनाले चाहिँ 3 महिना एक पटक भनेर यहाँ गुटुङ टुङ म्यासेज हान्नु भएको छ अनि त्यही लागेर चाहिँ ए यो के भनेर पछि लाएर सबले त्यही हान्नु भएको छ। अलिअलि आफ्नो दिमाग पनि लाउनु साथी, अर्काको भर नपर्नुहोस् है, अर्काले गल्ती पनि लगाइदिन्छन्। नेक्स्ट क्लास सुरु भयो, ठिक छ, एकैछिन थोरै छ। प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली है, जिल्ला स्तरीय नियमावलीको जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको अध्यक्ष को हुने व्यवस्था गरेको छ है? जिल्ला समन्वय अधिकारी हो कि प्रमुख जिल्ला अधिकारी हो कि प्रमुख प्रशासन अधिकृत हो कि सहायक प्रमुख जिल्ला अधिकारी, को हुन्छ प्रदेशको है जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको है? हो, यसमा चाहिँ प्रमुख जिल्ला चाहिँ अधिकारी के हुन्छ यसको अनुगमन तथा मूल्याङ्कन समितिको चाहिँ संयोजक अथवा अध्यक्ष हुने व्यवस्था गरेको छ है। ल नेक्स्ट अब थोरै छ क्वेसन, धेरै छैन, अलि बढी राखिदिएको मैले तपाईँहरूलाई। ओके ल अब थोरै छ, यति भ्याउँ है। तपाईँलाई सजिलो प्रश्न राखिदिएँ, इक्जाममा आउने क्वेसन हो। प्रदेश सुशासन व्यवस्थापन सञ्चालन नियमावली अनुसार तुरुन्त लेखिएको पत्रको जवाब कति दिनभित्र दिनुपर्ने व्यवस्था रहेको छ? तुरुन्त लेखिएको पत्र कति दिनभित्र दिने? 1 दिनभित्र, 2 दिनभित्र, 3 दिनभित्र, 5 दिनभित्र, कति दिनभित्र दिने? तुरुन्त लेखिएको पत्रको जवाब चाहिँ एकै दिनभित्र दिने है, एकै दिनभित्र दिने यो कुरा। अब थोरै यसको चाहिँ यो अलिकति थोरै तपाईँलाई इन्फर्मेसन मैले राखिदिएको, यो हामी नियमले पढ्छौँ। जस्तै फर्चोट गर्ने भनेर चाहिँ यो चाहिँ यो तुरुन्त लेखिएको पत्रको 1 दिनभित्र, अति जरुरी लेखिएको 2 दिनभित्र, जरुरी लेखिएको 3 दिनभित्र र साधारण लेखिएको पत्र चाहिँ 5 दिनभित्र यसको जवाब पठाइसक्नुपर्ने भन्ने चाहिँ यो व्यवस्था गरेको छ यो दफा यो नियमावलीको नियम 36मा। र यसरी 37मा चाहिँ फेरि सरी र यो 37मा चाहिँ तपाईँको यदि कार्य फर्चोट गर्ने समयावधि चाहिँ तुरुन्त लेखिएको छ आफैले गर्नुपर्ने भएमा आफूसँग पेस भएकै दिन र माथिल्लो तहमा पेस गर्नुपर्ने सोही भएकै दिन, अब अति जरुरी, जरुरी र साधारण भनेर चाहिँ यसको पनि कन्डिसन चाहिँ तपाईँको यहाँ चाहिँ सोही दिन एकै दिनको कुरा भयो, यहाँ चाहिँ 2 दिनको कुरा, यहाँ 2 दिनको कुरा र यहाँ चाहिँ 5 दिनको कुरा छ। यो कुरा चाहिँ तपाईँलाई नोटिस गर्नुहोला भन्ने हिसाबले मैले राखिदिएको। र अब अन्तिम प्रश्न छ, अन्तिम सेकेन्ड लास्ट होला, एउटा दुईटा लास्ट प्रश्न, ल अन्तिम प्रश्न छ। ल यो सबैले मिलाउने है। प्रदेश सुशासन व्यवस्थापन सञ्चालन नियमावली अनुसार प्रदेश स्तरीय निर्देशक समितिमा को हुने व्यवस्था छैन, को चाहिँ हुने व्यवस्था छैन? नेगेटिभ क्वेसन है, हेर्नु होला, ख्याल गर्नु होला। यो चाहिँ प्रदेशको छ, प्रदेश स्तरीय निर्देशक समिति भन्ने हुन्छ, त्यसमा चाहिँ को चाहिँ हुँदैन? मुख्यमन्त्री हुँदैन कि, आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदैन कि, आर्थिक मामिला तथा योजना मन्त्री हुँदैन कि, भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री, को चाहिँ हुँदैन ल भन्नु त भन्दाखेरि यसमा चाहिँ मुख्यमन्त्री यसको चाहिँ के हुने? मुख्यमन्त्री यसको चाहिँ यो समितिको संयोजक हुने। आन्तरिक मामिला तथा चाहिँ कानुन मन्त्री यसको चाहिँ सदस्य हुने र आर्थिक मामिला योजना मन्त्री यसको चाहिँ सदस्य हुने गरेर चाहिँ यो तिनजनाको चाहिँ निर्देशक समिति बनाउने भन्ने व्यवस्था गरेको छ। भूमि व्यवस्था तथा कृषि मन्त्रीको व्यवस्था छैन, त्यसैले यसको चाहिँ डी यसको चाहिँ राइट एन्सर है त। ठिक छ। ल, साथीहरूलाई क्वेसन एन्सर कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ। थप इन्फर्मेसन चाहियो भने अब हाम्रो साथीहरूको नम्बर मैले त्यहाँ अगाडि पनि सेयर गरिदिएको छु। राम्रो लागिरहेको छ, ठिक छ। यो रेगुलर तपाईँलाई कोशी प्रदेशको इक्जाम आउँदासम्म मैले तपाईँहरूलाई चाहिँ यसको क्लास रेगुलर गराइदिन्छु। रेगुलर गराइदिएपछि तपाईँहरूलाई चाहिँ अलिकति सजिलो होला भन्ने चाहिँ मेरो कुरा है। अब मेरो नम्बर चाहिँ 9851184240 मेरो नम्बर हो होइन। र चाहिँ यो नोट सोटको कुरा यताउति चाहिँ हाम्रो त्यहाँ सिस्टममा साथीहरूसँग कुरा गर्नु होला। यो चाहिँ तपाईँको यहाँ मैले यहाँ नम्बर राखिदिन्छु, 9857084808 है। अब मेरो फोन अलिक कम उठ्छ साथीहरू है। रेगुलर क्वेसन एन्सर गराइदिइरहेको छु त, 1 आवर त अलिक भ्याइँदैन, गाह्रो हुन्छ। तपाईँलाई बिहान मैले 1.5 बिहान चाहिँ 1.5 घन्टा पढाउँछु, अनि साँझ चाहिँ आधा घन्टा भने चाहिँ दिनको 2 घन्टा पढाइरहेको छु कि है, दिनको 2 घन्टा पढाएर त्यसपछि फेरि अर्को क्लास पनि भावनाले भ्याइँदैन 1 घन्टा गर्नलाई है। त्यो भावनाले चाहिँ ओके है, त्यो भएर चाहिँ मैले अब दैनिक 2 घन्टा चाहिँ तपाईँलाई गराइरहेको छु है। केही इन्फर्मेसन चाहियो भने यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला भन्दै आजको क्लास चाहिँ मैले यहाँनिर चाहिँ इन्ड गरेँ है त। हस्, thank you. Okay, ल ल।